नमस्ते, म गायिका अन्जु यादव र अहिले तपाईहरू हेरिराख्नु भएको छ सन्ध्या अनलाइन टिभी र यो अनलाइन टिभीलाई तपाईहरूले लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नबिर्सिनुहोला। छोरीलाई 16, 17 या 8मा 9मा पढ्छ भने 10मा पढ्छ भने त्यतिखेर नै बिहे गर्छ उहाँहरूले। त्यति बेला चाहिँ किशोरीहरूको खेल्ने उमेर हुन्छ, उनीहरूको भित्र धेरै कुराको इच्छा हुन्छ, आकाङ्क्षा हुन्छ। त्यहाँको अभिभावकले बिहे गर्छ, किन गर्छ भने अब दाइजोको कारण। मेन कुरा के छ भने हाम्रो समाजमा दाइजोको प्रवृत्ति अहिले पनि बढेकै छ। केटी डाक्टर हो भने अब त्यसको लेभलको यदि केटासँग बिहा गर्नु पर्यो भने दाइजो चाहिन्छ नै। दाइजो लिने मान्छेलाई सोच्नुपर्छ। मलाई के लाग्छ भने अब यो क्षेत्रमा आएपछि अब सबै मान्छेसँग पहिलादेखि नै चिपरिचित भएको हुँदैन। अब म यहाँ आएको छु भने कसको गीत हो, को सङ्गीतकार हो, उसको ब्याकग्राउन्ड पहिला पत्ता लगाउनु पर्छ, सेफ्टी छ कि छैन, मैले त्यो मान्छेको बिहेभ कस्तो छ, अब त्यो मान्छेको पछाडिको ब्याकग्राउन्ड कस्तो छ।
हेलो, हाई, नमस्कार, एन अभिवादन टक्राउन चाहन्छु तपाईँ सम्पूर्ण नेपाली गीत सङ्गीत प्रेमी महानुभावहरूमा। म उपस्थित भइसकेको छु तपाईँको प्रस्तुता चिरञ्जीवी भण्डारी। यो कार्यक्रम हो Top Funs only on Sandhya TV. तपाईँहरूले हेरिरहनु भएको छ सन्ध्या टिभीमा कस्ता कस्ता व्यक्तिहरूलाई म निम्त्याउने गर्दछु र सङ्गीतसँग सम्बन्धित त्यस्ता व्यक्तिहरू जसले चाहिँ सङ्गीतलाई चाहिँ एउटा आफ्नो कर्म मानेर चाहिँ सङ्गीतमा आफ्नो योगदान पुर्याउनु भएको छ र सङ्गीतसँग निरन्तर खेलिरहनु भएको छ, सङ्गीतलाई माया गर्नु भएको छ, त्यस्ता व्यक्तिहरू गायक, सङ्गीतकार र हरेक सङ्गीतसँग सम्बन्धित त्यस्ता व्यक्ति। आज पनि मैले त्यस्तो अतिथिलाई निम्त्याएको छु जो ब्युटिफुल हुनुहुन्छ, गायिका हुनुहुन्छ र अझ भनौँ मैथिली गीत यति राम्रो गाउनुहुन्छ कि नेपाली गीत पनि राम्रो गाउनुहुन्छ, तर मैथिलीमा एउटा चर्चित नाम हो, त्यो नाम हो अन्जु यादव। गायिका हुनुहुन्छ हामीसँग, आउनुहोस् उहाँलाई चाहिँ स्वागत गरौँ। अब तपाईँहरूमा चाहिँ यो फलाकुसारी हामी गर्दछौँ अन्जु यादवजीसँग। स्वागत छ अन्जु यादवजी तपाईँलाई सन्ध्या टिभीमा।
धन्यवाद चिरञ्जीवीजी।
केमा व्यस्त हुनुहुन्छ अहिले?
अहिले त रेकर्डिङमै व्यस्त हो।
भनिसके पछाडि गीत रेकर्डिङको क्रममा तपाईँ काठमाडौँ आउनु भएको छ भर्खर भर्खर, धेरै अगाडिदेखि कोअर्डिनेट गर्न खोजिरहेको थिएँ तर आज चाहिँ मौका मिलेको छ।
हजुर,
कति दिनको बसाइ छ काठमाडौँमा?
मेरो त अब 2 दिनको बसाइ छ, अनि त्यसपछि चाहिँ उता जाने सप्तरीतिर।
भनिसकेपछि हेर्दाखेरि सानै हुनुहुन्छ, धेरै प्रगति गरिसक्नु भएको छ है। गीत सङ्गीततिर लागेको लगभग कति वर्ष भयो?
मेरो त लगभग यो क्षेत्रमा 15 वर्ष जति भयो होला।
15 वर्ष जति भयो तपाईँ लागि पर्नु भएको। भनिसकेपछि अनेक तरिकाले गर्दा म चाहिँ जुन तपाईँको फेसबुक अपडेटहरू हेरिरहेको हुन्छु, देखिरहेको हुन्छु, निकै समाज सेवातिर पनि तपाईँ लाग्नु भएको छ। र पहिलो एल्बम जुन तपाईँले सुरु गर्नुभयो साङ्गीतिक फिल्डमा, त्यो एल्बम तपाईँले एल्बम मात्रै गर्नुभयो या फुटकर गीतबाट चाहिँ सुरु गर्नुभयो आफ्नो साङ्गीतिक करियर यात्रा?
हजुर, पहिला चाहिँ मेरो त्यो एल्बम नै थियो, तर मेरो लगानीको थिएन। एउटा सागर बेरकडार भन्ने दाइ हुनुहुन्थ्यो उतैको, अनि उहाँले चाहिँ म सानै थिएँ अनि भजन भन्ने एउटा गीत थियो, अनि त्यो गीत उहाँले दिनुभयो अनि भन्नुभयो गाउनलाई, अनि त्यसपछि मैले यो क्षेत्रमा प्रवेश गरेँ।
भनिसकेपछि त्यो गीतबाट रेस्पोन्स एकदम राम्रो पाउनुभयो।
हजुर,
अनि घरतिरबाट सब साथ सपोर्ट कतिको छ तपाईँलाई?
पहिला त थिएन घरबाट, किनभने जुन क्षेत्रबाट म आएको छु भने उता चाहिँ मिथिलाञ्चल क्षेत्र हो। अब छोरीहरूलाई त्यति दिँदैन गीत गाउनलाई, यो क्षेत्रमा आउन दिँदैन। र पहिला थिएन तर अहिले छ, सपोर्ट छ।
अहिले सपोर्ट जस व्यापक सपोर्ट छ। अनि जस तपाईँको गायकीबाट बुवा मम्मीहरू अलरेडी त्यहाँको मान्छेहरू जो समाज त एकदम खुसी छँदैछ, किनभने मैले अपडेट गरिरहेको हुन्छु, र बुवा मम्मीहरू कतिको सेटिस्फाई हुनुहुन्छ?
बुवा मम्मीभन्दा यो क्षेत्रमा मलाई ल्याएको चाहिँ मेरो दाइ हुनुहुन्छ, पत्रकार हुनुहुन्छ श्यामसुन्दर यादवजी, अनि मेरो दाइले यो क्षेत्रमा ल्याउनु भएको छ। पहिला त चाहिँ बुवा मम्मीलाई थिएन कि छोरीलाई यो क्षेत्रमा दिनु भनेर त्यति खुस थिएन, तर तैपनि कहिले पनि भन्नु भएन बुवा मम्मीले कि पनि नगर भनेर, र अहिले छ, सपोर्ट छ, एकदम राम्रो छ, खुसी हुनुहुन्छ।
अनि जस्तो म्युजिकल फिल्डको बारेमा, साङ्गीतिक गतिविधिको बारेमा विभिन्न नकारात्मक प्रतिक्रियाहरू पनि आउँछन् नि, अनि त्यो नकारात्मक प्रतिक्रियासित तपाईँ जुझ्नु भएको छ कि छैन?
मलाई त अब त्यस्तो नकारात्मक कुरा त आएको छैन, सङ्घर्षको कुरा हो, सङ्घर्ष म गरिरहेको छु, अहिले पनि सङ्घर्ष नै हो, लाइफ नै सङ्घर्ष हो, सङ्घर्ष गरिरहेको छु। नकारात्मक कुरा त्यस्तो मैले कुनै जुधेको छैन।
भनिसकेपछि मुभीहरूमा पनि विभिन्न मुभीहरूमा गाउनुभएको छ, मधेसी पुत्र, राजा रानी र विभिन्न मुभीहरू छ गाउनुभएको छ।
हजुर हजुर। अनि त्यसपछि औकात, अनि हजुर, अनि
अनि यो जुन अघि नै भन्नुभएको छ तपाईँले र मैले अपडेट गरेको कुरा पनि हो कि मैथिली जुन भाषामा जुन राजा रानीको गीत चाहिँ गाउनुभयो, यो मैथिलीमा अलिकति सुन्दा सुनाउनु कस्तो हुँदो रहेछ हाम्रो सन्ध्या टिभी हेरेर बस्नुभएका तमाम दर्शकहरूको लागि?
हुन्छ। चिपक चिपक चिपकल जे राजा जी के तस्वीर दिल के भित्ता में, चिपक चिपक चिपकल जे राजा जी के तस्वीर दिल के भित्ता में, आई किन्नो कोई कहियो फाड़ नहीं सकैया, चोर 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 बो चोरा बनै सकैया, चिपक चिपक चिपकल जे राजा जी के तस्वीर दिल के भित्ता में रे दिल के भित्ता में, अरे हे चिपक चिपक चिपकल जे राजा जी के तस्वीर दिल के भित्ता में रे दिल के भित्ता में।
आहा, सुन्दा कानलाई पनि एकदम आनन्द आयो। लगभग हिन्दी टाइपकै हुँदो रहेछ है,
होइन, हिन्दी त छैन, हिन्दीको चाहिँ बेग्लै छ अनि मैथिलीको चाहिँ बेग्लै छ हिन्दीमा चाहिँ।
र सुन्दाखेरि हिन्दी गीत जस्तो चाहिँ सुने त्यो टाइपको चाहिँ लाग्यो है मलाई। र तपाईँहरू दर्शकहरू हेरिरहनु भएको छ सन्ध्या टिभी कार्यक्रम टप वान, तपाईँहरूलाई कस्तो लागिरहेको छ? हामी फेरि पनि कुराकानीतर्फै जाँदैछौँ। भनिसकेपछि मधेसी पुत्रमा पनि तपाईँले गाउनुभएको छ गीत, त्यसमा त्यो भोजपुरी गीत गाउनुभएको छ।
हजुर हजुर।
अनि अब अहिले जुन काठमाडौँ तपाईँ आउनुभएको छ, यो खास एल्बमको गीत लिएर आउनुभयो या चाहिँ तपाईँ चाहिँ भनौँ न फिल्मको गीत लिएर आउनुभएको छ?
अहिले त हाम्रो चाहिँ 6वटा गीत रेकर्डिङ भइरहेछ, दुईवटा चाहिँ हिजो भयो अनि 3वटा चाहिँ अझै बाँकी छ, 3वटा चाहिँ भोलि हुन्छ, अब पर्सि पनि हुन्छ भने भ्यायो भने एउटा गीत बाँकी छ, अनि एल्बमकै लागि आएको हो यता।
अनि जस्तो अब तपाईँ गीतहरू लिएर आउनु भएको छ, गीतहरू एकदम राम्रो गाउनुभएको छ, तपाईँ जस्तो एउटा गायिका होइन, एउटा त्यो ठाउँमा बस्नु भएको छ त्यहाँ जस्तो आफ्नो ठाउँमा, तपाईँलाई लाग्दैन अलिकति अब म जस्तो मैले यत्रो गीत गाइरहेको छु होइन, मलाई काठमाडौँ गएर सिक्नुपर्छ, म काठमाडौँ बसेरै अझै मेरो करियरलाई चाहिँ स्थापित बनाउनुको लागि म काठमाडौँ जानैपर्छ भन्ने त्यस्तो लाग्दैन तपाईँलाई?
मलाई त त्यस्तो लाग्छ। अब उता बस्यो भने मेरो अहिले पढाइ पनि चलिरहेछ, अब पढाइ छ, अनि त्यसपछि मैले अब उता बसेपछि पढाइ पनि अहिले मैले लिइरहेको छु। अब रेकर्डिङहरू सिक्न त म उता सिकिरहेको छु, तर इच्छा त छ यहाँ बस्ने, तर अब पढाइको कारणले मेन कुरा त्यति हो।
भनिसकेपछि पढाइ सकिसके पछाडि तपाईँ अलरेडी काठमाडौँ चाहिँ बस्न आउनुहुन्छ अथवा काठमाडौँ बसेरै सङ्घर्ष गर्नुहुन्छ?
हजुर।
अहिलेसम्म टोटल गीत काउन्ट गर्नुपर्दा तपाईँले कति गीतहरू लगभग गाइसक्नुभयो होला?
टोटलमा काउन्ट गर्दाखेरि 275 जति हुन्छ।
300 जति गीत गाइसक्नु भएको छ।
हजुर
वाह, 275 भनेको पनि यहाँको कुरा होइन है गीत भनिसकेपछि। अनि जस्तो तपाईँले गाउनुभएको छ जस्तो मुभीमा अब त्यो चिपक चिपक जुन गीत अघि हामीलाई सुनाइसक्नु भएको छ, एकदम राम्रो पनि लाग्यो सुन्दाखेरि, एकदम मिठो गीत चाहिँ। तपाईँलाई नरहरि प्रेमीजीले साथ दिनुभयो।
हजुर हजुर।
अनि यो तपाईँलाई जब यो गीत सुनाइसके पछाडि मैथिलीमा तैँले गाउनुपर्छ भनेर कोर्नेट चाहिँ तपाईँलाई कसले गर्यो र कसरी चाहिँ यो गीत गाउन चाहिँ सम्भव भयो र कसरी गाउनुभयो?
यो गीतको जति बेला कुरा भयो भने राजकुमार दाई हुनुहुन्छ, त्यो भोर फिल्मकै उहाँ चाहिँ प्रोजेक्टमा भनेपछि लगानीकर्ता उहाँ हुनुहुन्छ भोरको। अनि त्यो दाइले चाहिँ दाइले कल गर्नुभएको थियो यो राजा रानी मुभी छ भनेर, अनि उसको स्टोरी चाहिँ दाइले भन्नुभएको छ, दाइ मेरो पत्रकार हुनुहुन्छ। अनि त्यसपछि म त्यति बेला चाहिँ रेकर्डिङकै क्रममा म काठमाडौँमै थिएँ, अनि उहाँले दाइसँग भेटेर कन्फर्म गरेर अनि त्यसपछि मलाई कल आएको थियो, अनि राजा रानी मुभी बन्दैछ भनेर। अनि त्यसपछि अनि मैले कस्तो मुभी छ मैले सोधेँ, को को छ भनेर, के के अधिकारीजी हुनुहुन्छ, अनि त्यसपछि नाजिर हुसेनजी हुनुहुन्छ। अनि त्यसपछि स्टोरी मैले सोधेँ के छ कथावस्तु, अनि दाइजूको बारेमा छ भनेर भन्नुभएको छ। अनि मैले ठिकै छ, म उता आएपछि म भन्छु भनेर अनि मैले ओके गरेको थिएँ। अनि त्यसपछि मैले उता सप्तरी गएपछि अनि 3-4 दिन बसेपछि अनि त्यसपछि उता चाहिँ केटिएम चाहिँ बोलाउनु भएको थियो। अनि त्यसपछि
त्यसपछि त्यो गीत गाउनुमा चाहिँ सम्भव भयो र गाउनुभयो।
हजुर
फिल्मले पनि राम्रो भनौँ न एउटा व्यापार पनि राम्रो गर्यो, चर्चित पनि भयो र तपाईँको गीतहरू पनि विभिन्न माध्यमहरूबाट चाहिँ सुनिरहिन्छ, हामीले सुनिरहेको छौँ।
हजुर हजुर।
गीत एकदम राम्रो गाउनुभएको छ। अबका तपाईँको साङ्गीतिक यात्रा के छन्, के सोच्नु भएको छ? साङ्गीतिक फिल्डमा रहरै रहरले आएको हो या अन्जु यादव चाहिँ एउटा भनौँ न साङ्गीतिक फिल्डमा एउटा दरिलो नाम भएर उभिन चाहनुहुन्छ, के छ?
रहरले त म आएको होइन, किनभने म त सङ्घर्ष गरिरहेको छु नि त। सङ्घर्ष गरेर आएको मान्छेले रहर त हुँदैन, पक्कै उसको इच्छा हुन्छ कि पछि गएर एटलिस्ट आफ्नो लेभल बनाऊँ, त्यो कारणले म यहाँ आएको छु।
भनेपछि सङ्घर्ष गरेर तपाईँ आउनु भएको छ र अझै सङ्घर्ष गर्न चाहनुहुन्छ, एक दिन साङ्गीतिक क्षेत्रमा आफ्नो दरिलो नाम चाहिँ छोड्न चाहनुहुन्छ। तपाईँहरू हेर्दै हुनुहुन्छ सन्ध्या टिभी कार्यक्रम चफन र हामी भलाकुसारीमै छौँ। आउनुहोस्, फेरि पनि म उहाँलाई चाहिँ स्वागत गर्छु। स्वागत छ फेरि पनि तपाईँलाई। र अब चाहिँ हामी अलिकति म तपाईँको भनौँ न बाल्यकालतिर जान चाहन्छु।
हजुर।
बाल्यकाल तपाईँको कस्तो थियो र कसरी चाहिँ यो एउटा चाहिँ गायकीमा पडाव हाल्नुभयो र कसरी चाहिँ सिङ्गिङ क्षेत्रमै म छिर्छु भन्ने चाहिँ यो कसरी चाहिँ तपाईँलाई सोच आयो?
बाल्यकाल भनेपछि मेरो घर सप्तरीको राजविराजदेखि 3 किलोमिटर पर्छ, इटहरी विष्णुपुर भन्ने छ ठाउँ। अनि म 3-4 वर्षको थिएँ, त्यहाँ म बसिरहेको थिएँ मम्मी बुवा आफ्नो फ्यामिलीहरूसँग। अनि मेरो दाई श्यामसुन्दर यादव पत्रकार हुनुहुन्छ, उहाँ चाहिँ मिडियामा हुनुहुन्थ्यो। अनि यो इच्छा मेरो दाईको थियो कि मेरो बहिनी चाहिँ सिङ्गिङ क्षेत्रमा जाओस्, यसलाई के भन्छ गाउँछ भने। अब खोइ दाईले त्यति बेला मेरोमा के हेर्नुभयो कि कसरी चिन्नुभयो मलाई थाहा भएन, तर दाईले चाहिँ मलाई गाउँबाट ल्याएर आफै मतलब राख्नुभयो सँगैसँगै। अनि त्यसपछि दाईले नै मेरो फर्स्टमा सिकाउनु भएको थियो गीतहरू लेख्ने। दाईले चाहिँ पहिला लेख्नु पनि हुन्थ्यो, टाइम पाउँथ्यो पहिला, अहिले त पाउनुहुन्न, दाई बिजी हुनुहुन्छ।
भनिसकेपछि तपाईँको फर्स्ट अफ अल गुरु भनेको तपाईँले आफ्नो दाइलाई मान्नुहुन्छ।
हजुर, मेरो फर्स्ट गुरु भनेको मेरो दाई नै हो, उहाँले नै मलाई सिकाउनुहुन्थ्यो। अनि त्यसपछि लोकगीतहरू, पहिला त यताको गीतहरू क्यासेटको गीतहरू म सिकिरहेको थिएन। पहिला दाइले लेखेको गीत दाइले बजाउनुहुन्थ्यो, सिकाउनुहुन्थ्यो, सिक्थेँ। अनि त्यसपछि दाइले मलाई काखमा लिएर राजविराज आउनुभयो फर्स्ट टाइम। अनि त्यसपछि एउटा कुनै स्टेज सो थियो, म एकदम सानो थिएँ, माइक पनि मलाई समात्न आउँथेन। अनि दाइले चाहिँ स्टेजमा गएर यसरी माइक समातिने अनि म गाउने। अनि त्यसपछि त्यहाँ दर्शकहरूलाई एकदम मन परेछ भनेर एकदम गर्नु भनेर मलाई भन्नुभयो। अनि त्यति बेला त खासै मलाई 3-4 वर्षको थिएँ, के हो के हो ऊ लाग्थ्यो कि।
तपाईँलाई अझ भनौँ न, तपाईँलाई इन्ट्रेस्ट चाहिँ कहाँबाट जाग्यो, हो मैले अझ अब गाउनुपर्छ भन्ने चाहिँ कहाँबाट, कति वर्षको हुनुहुन्थ्यो र कहाँबाट चाहिँ त्यो फिल जाग्यो भित्रबाट?
त्यो फिल भनेपछि म 6 वर्षको थिएँ अनि एउटा मेरो एल्बम आएको थियो अनि राजदेवी मा भन्ने एउटा गीत थियो। त्यो गीत चाहिँ मेरो दाइले नै लेख्नु भएको थियो, सङ्गीत भनेपछि कमल मण्डलजीले दिनुभएको थियो। अनि त्यो गीत गाएपछि त्यहाँको लोकल स्तरको जुन मान्छे थियो नि, अब त्यहाँको चाहिँ रेडियोहरू अलि इन्डियामा पनि समात्ने, अनि त्यहाँको लोकल मान्छे अनि एकदम राम्रो भोकल छ भनेर गाउनु भनेर एकदम खुसी भयो कि। अनि त्यसपछि म गाउँछु भनेर, अनि त्यसपछि म गाउन थालेँ पनि। फेरि अब उताको मान्छेले नेगेटिभ तरिकाले लिने कि छोरी मान्छेले गीत गाउनु भनेको राम्रो होइन, नराम्रो हो, त्योमा पनि यादवको छोरी भएर गीत गाउने त्यस्तो टाइपको आलोचना त भइरहेको थियो। यो अब गीत गाउँछ भने पछि बिहे हुनमा समस्या हुन्छ, स्टेज सो भन्नु गर्नु हुँदैन भन्नुहुन्थ्यो। अनि दाइले चाहिँ अब यस्तै हुन्छ, मलाई सम्झाउनु हुन्थ्यो होइन, कुनै पनि काम गर्दाखेरि मान्छेको आलोचना हुन्छ, यो नराम्रो काम होइन, धेरै मान्छेले गाइराख्नु भएको छ, सब ठुलो ठुलो मान्छेको अब उदाहरण हेराउनुहुन्थ्यो दाइले, स्ट्रगल गर्नुपर्छ भनेर।
भनिसकेपछि त्यस पछाडि चाहिँ तपाईँको साङ्गीतिक करियर यात्रा चाहिँ सुरु भयो।
हजुर।
त्यहाँबाट चाहिँ तपाईँले सङ्गीतलाई आफ्नो कर्म बनाएर चाहिँ अगाडि बढिरहनु भएको छ। अनि भनिन्छ नि अलिकति यो साङ्गीतिक फिल्डमा राम्रा भन्दा पनि अलिकति हाम्रा चल्छन् भन्ने, त्यो तपाईँको जीवनमा लागू भइरहेछ कि छैन? सर्टकटमा एन्सर दिनु होला।
यो राम्रा हाम्रा मैले क्वेसनै बुझिनँ।
जस्तो हुन्छ नि, जस्तो कुनै पनि मैले फिल्म बनाउँछु भने मैले अलिकति राम्रो व्यक्तिलाई नल्याएर अलिकति यो हाम्रो मान्छे हो के अरे, मेरो नजिकको मान्छे हो, नातापाता हो होइन, रिश्तेदार हो, यसलाई चाहिँ अगाडि बढाउन भन्ने जुन तरिकाले एउटा चाहिँ राम्रा भन्दा भनौँ न एउटा चाहिँ हाम्रा बढी चल्ने प्रवृत्ति छ यो फिल्डमा, त्यो तपाईँको जीवनमा लागू भइरहेछ कि छैन?
मेरो जीवनमा त त्यस्तो लागु भएको छैन।
अनि मैले सुनेको यो मैथिली जुन तपाईँले अघि भन्नुभयो छोरी मान्छेहरूले राम्रो हुँदैन गीत गाउनु भन्ने जुन एउटा प्रथा छ हाम्रोमा, त्यस्तो प्रथा चल्छ भने अलिकति यो तपाईँहरूको प्रथामा अलिकति सानोमै पनि एउटा बिहे गरिदिने जुन चलन प्रचलन यो सुनिरहेको छु, यो के हो वास्तवमा?
वास्तवमा चिरञ्जीवीजी, तपाईँले धेरै राम्रो प्रश्न उठाउनु भएको छ। किनभने तपाईँ अहिले पनि मिथिलाञ्चल क्षेत्रमा जानुहुन्छ भने त्यहाँ चाहिँ के हुन्छ भने छोरीलाई 16, 17 या 8मा 9मा पढ्छ भने 10मा पढ्छ भने त्यतिखेर नै बिहे गर्छ उहाँहरूले। अब के छ भने अब त्यति बेला चाहिँ किशोरीहरूको खेल्ने उमेर हुन्छ, धेरै कुराको जानकारी हुँदैन, धेरै कुरा बुझेको हुँदैन, उनीहरूको भित्र धेरै कुराको इच्छा हुन्छ, आकाङ्क्षा हुन्छ पढ्ने खेल्ने। त्यस्तो उमेरमा त्यहाँको अभिभावकले बिहे गर्छ। किन गर्छ भने अब दाइजोको कारण। मेन कुरा के छ भने हाम्रो समाजमा दाइजोको प्रवृत्ति अहिले पनि बढेकै छ। अब केटी डक्टर हो भने अब त्यसको लेभलको यदि केटासँग बिहा गर्नु पर्यो भने अब दाइजो चाहिन्छ नै। अब एक हिसाबले सोच्यो भने त्यो दाइजो लिने मान्छेलाई सोच्नुपर्छ कि जसरी म आफ्नो छोरालाई डक्टर बनाएको छु या इन्जिनियर बनाएको छु या प्रोफेसर बनाएको छु, कुनै पनि सेक्टरमा पढाएको छु, मेहनत गरेछु भने त्यो अभिभावकले पनि त्यो आफ्नो छोरीको लागि त्यति गरेको होला, त्यति पीडा भएको होला। अब त्यही कारण के हुन्छ भने अब मान्छेको अब पढाइदिए पनि छोरीलाई अब दाइजो लाग्छ नै। अब गार्जेनको पनि त्यो एउटा हुन्छ, सोच हुन्छ, मानसिक एउटा मलाई लाग्छ टर्चर हुन्छ। अब पढाए पनि दाइजो लाग्छ, नपढाए पनि दाइजो लाग्छ। अब मलाई लाग्छ त्यही कारणले चाहिँ त्यहाँ चाहिँ दाइजो लिन्छ। र एउटा के छ भने अब सबै मान्छे त लिन त लिँदैन, र एउटा कुरा के छ भने दाइजो लिनुको अशिक्षित पनि हो। अशिक्षाको कारणले अब गाउँघरको मान्छे त्यति पढे लेखेको हुँदैन। अब छोरीलाई अब भाग्छ कि के गर्छ भन्ने अब त्यो पनि एउटा डर हुन्छ। तर म के भन्न चाहन्छु भने समग्रमा अभिभावकलाई, किशोरीलाई पनि, दुवैजनालाई यो बाल विवाह किन हुन्छ, यसको के कारण छ त्यो पहिला बुझ्नु। अनि त्यसपछि तपाईँहरूले छोरीलाई पढाइदिनु। यो जरुरी छैन नि डक्टर हो भने केटी त्योभन्दा छोरी चाहिँ एमबिबिएस हो भने एमडी गर्नुपर्छ, त्यो पनि छैन नि। आफ्नो लेभलको भयो या आफूले कमाएर अरूलाई खुवाउन सक्यो त्यति भए पनि पुग्छ नि।
भनिसकेपछि अन्जुजीको राय चाहिँ यही हो कि छोरीहरूलाई सानोमा बाल्यकालमै विवाह चाहिँ नगरिदिउँ, किनभने उनीहरूलाई एउटा शिक्षित बनाऊ र शिक्षित बनाएर त्यही अनुसारको त्यही लेभलको एउटा भनौँ न त्यही लेभलको एउटा केटा खोजेर उनीहरूलाई चाहिँ बिहा गराउँ।
हजुर। अनि मलाई के लाग्छ भने योमा चाहिँ अब किशोरीहरूलाई या किशोरहरूले यदि यो चाहिँ अब कसैको गार्जन आएर म यस्तो गर्छु, बिना दाइजोको बिहे गर्छु हुँदैन। किनभने यो बिहे त किशोर किशोरीको हुन्छ। यदि केटाकेटी सक्षम छ भने बिना दाइजोको बिहे उहाँहरूले गर्यो भने यो प्रथा चाहिँ मलाई लाग्छ अलि छिटै हट्छ।
हट्छ। भनिसकेपछि यदि सक्षम छ, केटाकेटीको मन्जुरी छ भने त्यो बिना दाइजोको विवाह गर्न नै उपयुक्त हुन्छ भन्नुभएको छ हाम्रो अन्जुजीले, र यो हट्नै पर्छ भन्ने हाम्रो पनि सबैको मान्यता हो। र अनि यो जस्तो अलिकति बुझ्नुपर्ने त खास केटीको बाबुआमाले पनि त बुझ्नुपर्ने हो नि, होइन र?
हजुर हजुर
तपाईँलाई के लाग्छ, जस्तो केटाले दाइजो माग्छ भने होइन हामीले गर्न सकिन्न, यस्तो दाइजोलाई माया गर्ने केटालाई हाम्रो छोरीलाई के माया गर्छ, हामीले छोरी दिन्न भनेर अलिकति त्यो एक्सन पनि त लिन सक्छ होला नि केटीहरूको बाबुआमाले, के भन्नुहुन्छ?
हजुर हजुर हजुर। म पनि त्यही भन्न चाहन्छु कि किनभने यदि केटा पक्षबाट केटी माग्न आउँछ भने त्यतिखेर त्यसको बुवा मम्मीले पनि त्यो केटा पक्षलाई जवाब दिनुपर्छ या केटीलाई जवाब दिनुपर्छ कि तपाईँले जसरी पढ्नु भएको छ मैले पनि त्यसरी पढेछु, तपाईँले जसरी छोरालाई पढाउनु भएको छ त्यसरी म पनि छोरीलाई पढाएको छु। र बिना दाइजोको यदि बिहे गर्दैन भने त्यो मलाई लाग्छ हट्छ।
एकदम एक्ज्याक्ट कुरो गर्नुभएको छ। यदि दाइजोलाई माया गर्ने मान्छेले भोलिका दिनमा छोरीलाई अथवा आफ्नो पत्नीलाई भनौँ न कसरी माया गर्न सक्छ, एक्ज्याक्ट राम्रो कुरो गर्नुभएको छ। अब अन्जु चाहिँ हामी अलिकति अन्तिम अन्तिमतर्फ छौँ र तपाईँका गीतहरू पनि धेरै राम्रा राम्रा गीतहरू सुनिरहेको छ र हाम्रो सन्ध्या टिभीको होल टिम युनिटबाट र मेरो आफ्नो व्यक्तिगत तर्फबाट पनि तपाईँलाई चाहिँ अझै उज्जवल उज्जवल प्रगतिको कामना पनि हामी गर्न चाहन्छौँ। र अब हामी अलिकति अन्तिम अन्तिमतर्फ छौँ। अनि यो अलिकति कस्तो भने हाम्रो मिडिया फिल्डमा चाहिँ जब लेडिजहरू आउनुहुन्छ नि अलिकति यौनको शोषणहरू हुनुहुन्छ भन्ने जुन कुराहरू बाहिर आइरहेको हुन्छ न्युजहरूमा, र त्यो कुरा रोकथाम गर्नको लागि र त्यो कुरा जसरी पनि बाहिर आइरहेको छ र जति पनि गायिका होस् अथवा मोडलिङ गर्न आएको लेडिजहरू होस्, तिनीहरू चाहिँ अलिकति यौन शोषण हुनुभएको छ। तिनी कुरालाई चाहिँ तपाईँलाई कसरी खण्डन गर्नुहुन्छ अलिकति सर्टकटमा?
मलाई के लाग्छ भने अब यो क्षेत्रमा आएपछि अब सबै मान्छेसँग पहिलादेखि नै चिपरिचित भएको हुँदैन, चिनेको हुँदैन। अब म कुनै गीत सपोज ड्याटको लागि म अहिले भर्खरै गीत रेकर्डिङकै क्रममा आएको छु केटिएम। अब म यहाँ आएको छु भने कसको गीत हो, को सङ्गीतकार हो, उसको ब्याकग्राउन्ड पहिला पत्ता लगाउनु पर्छ। मैले बस्ने ठाउँ कस्तो छ, सेफ्टी छ कि छैन, मैले त्यो मान्छेको बिहेभ कस्तो छ, अब त्यो मान्छेको पछाडिको ब्याकग्राउन्ड कस्तो छ, त्यसले पनि फरक पार्छ। यदि त्यो मान्छे नराम्रो हो भने पक्कै मान्छेलाई थाहा हुन्छ ए मान्छे नराम्रो भनेर। एकअर्काको बारेमा त कसैले न कसैले जानेको हुन्छ। र हामीले बस्ने ठाउँ र जुन केटी हुन्छ आफूमाथि कन्ट्रोल गर्नुपर्ने सबभन्दा पहिला हो। आफूमा त्यस्तो क्षमता हुनुपर्ने कि मैले त्यो मान्छेसँग कसरी कुरा गर्ने, कसरी बोल्ने, कसरी बस्ने, के हुन्छ भने सब थोक मान्छेले हेर्नुपर्छ। अब राम्रो नराम्रो त सबै ठाउँमा छ, त्यो मान्छेमा भर पर्छ।
एकदम एक्ज्याक्ट कुरो गर्नुभएको छ। र अन्जुजीले भनेको तात्पर्य चाहिँ यो हुन जान्छ कि यदि प्रतिभा छ भने कसैसँग भनौँ न कम्प्रोमाइज गर्नु जरुरी छैन।
हजुर हजुर
एक्ज्याक्ट कुरो गर्नुभएको छ। अब हामी अन्तिम अन्तिमतर्फ छौँ अन्जुजी, र जाँदा जाँदै सन्ध्या टिभी हेरेर बस्नुभएका तमाम नेपाली गीत सङ्गीत प्रेमी र तपाईँका फ्यानहरूका लागि सर्टकटमा तपाईँ सन्ध्या टिभी मार्फत केही भन्न चाहनुहुन्छ?
हजुर। सबभन्दा पहिला त म हजुरलाई अनि सन्ध्या टिभी परिवारलाई धन्यवाद दिन चाहन्छु कि मलाई बोलाउनु भयो अनि मेरो आफ्नो कुरा र मधेसको पनि कुराहरू राख्न जुन त्यो इस्युहरू छ, विषयवस्तुहरू छ को बारेमा मैले भने। र म दर्शकहरूलाई यो आग्रह गर्न चाहन्छु कि तपाईँहरू मेरो गीत सुनिदिनु होला। मैले चाहिँ मैथिली, थारू अनि त्यसपछि भोजपुरी अनि नेपालीमा पनि मैले गीतहरू गाएको छु। अनि अन्जु यादव भनेर सर्च गर्नुहोला युट्युबमा, अनि मेरो गीतहरू आउँछ। अनि तपाईँकै माया सपोर्टले यहाँसम्म आउँछु र अगाडि पनि बढ्छु भने तपाईँहरूकै सपोर्ट हुन्छ।
Thank you so much अन्जुजी, यो छोटो समय हाम्रो सन्ध्या टिभीलाई उपयुक्त गराउनु भएकोमा त्यसको लागि विशेष विशेष धन्यवाद तपाईँलाई दिन चाहन्छौँ र तपाईँको उज्जवल उज्जवल प्रगतिको कामना पनि गर्दछौँ। Thank you so much. हामीहरू थियौँ सन्ध्या टिभी कार्यक्रम चफन, तपाईँहरूले हेर्दै गर्नुभएको छ र हेरिरहनु होला। र म प्रस्तुता चिरञ्जीवी भण्डारी तपाईँहरूमाझ आइरहेको छु र आइरहनेछु। सन्ध्या टिभीलाई लाइक एन्ड सब्सक्राइब गर्न नबिर्सनु होला। Thank you so much, love you all, bye bye, hats off.